कविताको शीर्षक छ मृत्युचेत गुमाउँदा। सधैँ कसै न कसैको अस्तु बोकेर बहने बागमतीको किनारै किनार उसले कति यात्रा गर्यो गर्यो। सधैँ कसै न कसैको अस्तु बोकेर बहने बागमतीको किनारै किनार उसले कति यात्रा गर्यो गर्यो। सधैँ कसै न कसैको आश र लास जल्ने घाटमा ऊ कति मलामी गयो गयो। सबैलाई जस्तै उसलाई पनि कहिलेकाहीँ मसान वैराग्यले नछोपेको होइन। सबैलाई जस्तै उसलाई पनि कहिलेकाहीँ मसान वैराग्यले नछोपेको होइन। सबैलाई जस्तै उसलाई पनि कहिलेकाहीँ एकल नैराश्यले नरुवाएको होइन। बिहानी घाम उकाली लाग्दा पातलिएको हुस्सु जस्तै उसको नैराश्य आफै नहराएको पनि होइन। हुस्सु आइरह्यो, हुस्सु गइरह्यो, बागमती किनार र मसान घाटमा उसको यात्रा चलिरह्यो। भ्रममा बाँचेको मान्छे ऊ भ्रमलाई नै जिन्दगी ठानिरह्यो। तर त्यो दिन भने फरक थियो। घर छेउकै फुटपाथमा गुनगुनाएर हिँडिरहेको उसलाई के थाहा? घर छेउकै फुटपाथमा गुनगुनाएर हिँडिरहेको उसलाई के थाहा? त्यहाँ शनि, मङ्गल र केतुको वास थियो। उसलाई के थाहा त्यही बिन्दुमा राहु विस्फोट हुँदै थियो। मासुका फाल्सा फाल्सा, शरीरका टुक्रा टुक्रा बाटोभरि छरियो। कसैलाई भेट्न नपाई, ऐया पनि भन्न नपाई, जीवनलाई ऐनामा हेर्नै नपाई, सबै छाडेर, सबैलाई छाडेर एकै पलमा ऊ गयो। यसरी नै हरदिन जान्छन् मान्छेहरू। यसरी नै हरदिन जान्छन् मान्छेहरू, सोच्दै नसोचेको क्षणमा, सोच्दै नसोचेको मोडमा। आफन्त गए, साथी गए, परिचित गए, अपरिचित गए। एक दिन म पनि जानेछु। कसलाई के थाहा मृत्यु कहिले, कुन बेला, कसरी, कहाँ, कसलाई लिन आउँछ। फूल माला खादा सम्मान, चर्चा परिचर्चा, स्मृति, वार्षिकी, मूर्ति, म्युजियम सबैको अर्थ बाँच्नेले खोज्ने हो। फूल माला खादा सम्मान, चर्चा परिचर्चा, स्मृति, वार्षिकी, मूर्ति, म्युजियम सबैको अर्थ बाँच्नेले खोज्ने हो। जानेलाई अमरत्वको अर्थ हुँदैन। अवचेतनामा हरेक मान्छेलाई थाहा हुन्छ। अवचेतनामा हरेक मान्छेलाई थाहा हुन्छ, कुनै पनि बेला फुट्न सक्ने मुटु छातीमा बोकेर, कुनै पनि बेला चर्किन सक्ने धरतीमा टेकेर ऊ माटोमा विलीन हुन पर्खिरहेको निरीह प्राणी हो। अवचेतनामा हरेक मान्छेलाई थाहा हुन्छ, ऊ कुनै पनि बेला ढल्न सक्ने देहमा उभिएर, कुनै पनि बेला सुक्न सक्ने नसामा जेलिएर शून्यतामा समाहित हुन पर्खिरहेको संयोगको अस्तित्व हो। तर पनि मान्छे किन लोभी हुन्छ? तर पनि मान्छे किन लोभी हुन्छ? मान्छे किन धूर्त हुन्छ? मान्छे किन क्रूर हुन्छ? मान्छे किन अतृप्त हुन्छ? पद, पैसा, प्रतिष्ठाको मान्छे किन दास हुन्छ? आफ्नै आँखामा झर्न मान्छे किन अभिशप्त हुन्छ? अवचेतन मनको मानव निरीहतालाई चेतन मनको अत्याकांक्षाले जित्न खोज्दा, अवचेतन मनको मानव निरीहतालाई चेतन मनको अत्याकांक्षाले जित्न खोज्दा मान्छेले जानी जानी मृत्युचेत गुमाउँछ। मानवता त्यहीबाट भङ्ग हुन्छ। धेरै धेरै धन्यवाद।